धनबाबु घरतीसापलाई हार्दिक अनुरोध गर्दछु।
माननीय हर्क साम्पाङ राई सरलाई आयोजक गोरखा चौतारी धरान 20 ले आज श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभाका सांसद श्री हर्कराज साम्पाङ राईलाई चाहिँ समानुपातिक तर्फका सांसद भएकाले क्याप्टन पूर्णप्रसाद लिम्बूज्यूलाई हार्दिक बधाई तथा स्वागत सम्मान कार्यक्रम गरिएको छ र यहाँ चाहिँ यसरी उहाँलाई बधाई तथा शुभकामना दिनुहुँदैछ र आयोजक गोरखा चौतारी धरान 20 रहेको छ र आज सैनिक भवनमा यसरी उहाँलाई सम्पूर्ण गोर्खालीहरूले शुभकामना दिनुहुँदैछ। गोरखा चौतारी धरान 20 आयोजक र सम्पूर्ण गोर्खा
यो खादा लगाइदिनुको लागि र सम्मान गरिदिनुको लागि सम्पूर्ण हाम्रो भूपूहरूलाई लाइनबद्ध तरिकाले लाइन लागिदिनुको लागि म अनुरोध गर्दछु र यो खादा पछाडि अन्य कार्यक्रम बाँकी रहेको हुनाले लगाउँदै लगाउँदै यहाँबाट तल झरिदिनुको लागि म अनुरोध गर्दछु।
र यहाँ चाहिँ सम्पूर्ण गोर्खा भूपू सैनिक र गोर्खा भूपू सैनिकका शुभकामना र यहाँ दोसल्ला ओढाएर सम्मान गर्नुहुँदैछ।
मलाई लाग्छ यो खादाले पक्कै पनि भूपूहरूको
र यसरी आज चाहिँ माननीय हर्क साम्पाङ राई सरलाई चाहिँ शुभकामना र दोसल्ला ओढाउनलाई भूपू गोर्खा सैनिकहरूको यहाँ लामो लाइन बसेको छ। लाइन बसेर उहाँहरूलाई चाहिँ शुभकामना तथा दोसल्ला ओढाएर सम्मान गर्ने र माननीयज्यूले चाहिँ यहाँ दोसल्ला अर्पण गर्नुहुँदैछ। र सुनसरी क्षेत्र नम्बर 1 बाट भारी मत ल्याएर माननीय हुनुभएका हर्क साम्पाङ राईलाई यति बेला सम्मान गरिँदैछ। धरान सैनिक भवनमा गोर्खा चौतारी वडा नम्बर 20 ले आयोजना गरेको यो भूपू सैनिकहरूको र सम्पूर्ण सैनिक, भूपू सैनिक र भूपू सैनिकहरूका परिवारहरू दोसल्ला लिएर चाहिँ यहाँनिर लाइनमा बस्नु भएको छ र गोर्खा सैनिक, भूपू सैनिकहरूले लामो लाइन बसेर यसरी माननीय हर्क साम्पाङ राईलाई दोसल्ला ओढाउनलाई यहाँ लाइन बसिरहनु भएको छ र यसरी माननीय हर्क साम्पाङ राईलाई चाहिँ बधाई दिइरहनु भएको छ। र यसरी प्रतिनिधि सभाका श्रम संस्कृति पार्टीबाट प्रतिनिधि सभामा उठ्नुभएका उम्मेदवार र यति बेला श्रम संस्कृति पार्टीका
हेलो, यो
सांसद माननीय हर्क साम्पाङ राई सरलाई चाहिँ शुभकामना दिनलाई आयोजक गोर्खा चौतारीले र यसरी खदा, दोसल्ला, फुलमालाले उहाँलाई बधाई तथा शुभकामना दिनलाई
कार्यक्रम ढिलै गरेर भए पनि सबैलाई खादा लगाउन अगाडि मौका दिनेछौँ। भिडलाई अलिक नियन्त्रण गरिकन लगाइदिनुको लागि म अनुरोध गर्दछु।
यसरी सम्पूर्ण भूपू सैनिकहरूले चाहिँ उहाँहरूलाई शुभकामना र बधाई दिनुहुँदैछ र माननीय हर्क साम्पाङ राईलाई शुभकामना र बधाई दिनका लागि भूपू सैनिकहरूले आयोजना गरेको धरान 10को यो गोर्खा चौतारी आयोजक रहेको छ र भूपू सैनिकहरूले चाहिँ उहाँलाई शुभकामना दिनलाई यसरी लामो लाइन बसिरहनु भएको छ र भूपू सैनिकहरूले चाहिँ यसरी
यो फोटो सेसन चाहिँ अन्तिममा गरिने भएको हुनाले फोटो अन्तिममा खिचिदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद।
माननीय हर्क साम्पाङ राई सरलाई चाहिँ सम्पूर्ण भूपू सैनिक गोर्खालीहरूले चाहिँ शुभकामना, बधाई तथा संसद भवनमा पुगेर अब देश र जनताका लागि राम्रो न्यायपूर्ण काम गर्ने र राम्रो सल्लाह सुझाव दिनुहुँदैछ र यसरी लाइन बसेर चाहिँ यहाँ जानुहुँदैछ र उहाँले चाहिँ यहाँ सल्लाह सुझाव पनि दिनुभएको छ। र सुनसरी क्षेत्र नम्बर 1 श्रम संस्कृति पार्टीबाट उम्मेदवार दिएर माननीय हुनुभएका हर्क साम्पाङ राई सरलाई चाहिँ यसरी भूपू गोर्खा शुभकामना दिइरहनु भएको छ र यसरी शुभकामना चाहिँ दिनुहुँदैछ। र चाहिँ यो लामो लाइन बसेर चाहिँ भूपू गोर्खा सैनिकहरूले चाहिँ शुभकामना दिनुहुँदैछ र माननीय र यसरी शुभकामना दिनुहुँदैछ सम्पूर्ण भूपू सैनिक गोर्खा चौतारी धरान 20को आयोजनामा आज धरानमा माननीय हर्क साम्पाङ राईलाई बधाई तथा शुभकामना तथा अबको आगामी दिनको राजनीतिक क्षेत्रको यात्रा सफल रहोस् र राजनीतिक क्षेत्रमा जनता र नागरिकका लागि राम्रो काम गर्ने सन्देश दिँदै गोर्खा भूपू सैनिकहरूले चाहिँ शुभकामना दिइरहनु भएको छ उहाँलाई। अब आगामी 5 वर्षपछि पक्कै पनि हर्क साम्पाङ राईलाई मन्त्री भएको हेर्ने उहाँहरूको मन रहेको र हुनुपर्छ भनेर चाहिँ उहाँहरूले गोर्खा भूपू सैनिकहरूले दोसला फुलमाला ल्याएर चाहिँ माननीय हर्क साम्पाङ राईलाई शुभकामना दिनुहुँदैछ।
यस पछाडि हाम्रो कार्यक्रम
त्यसै गरी भूपू सैनिकका गोर्खा पल्टन भूपू सैनिकका एकल महिलाहरूले पनि यहाँ शुभकामना दिन आउनुभएको छ
यो सम्मान पश्चात केही हाम्रो जिज्ञासाहरू अनि प्रमुख अतिथिको भनाइहरू केही थाँती रहेको हुनाले सो हाम्रो भनाइ र प्रमुख अतिथिज्यूको मन्तव्य सुनिदिनको लागि आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
र माननीय हर्क साम्पाङ राईलाई चाहिँ अब श्रम संस्कृति पार्टीले देश र जनताको लागि काम गर्ने र देश र जनताको लागि काम गर्नुपर्छ र कसैको दबाब र प्रभावमा परेर होइन, निस्वार्थ रूपले काम गर्ने शुभकामना सन्देश दिँदै यति बेला गोर्खा भूपू गोर्खा सैनिकले आयोजना गरेको यो सम्मान शुभकामना कार्यक्रममा शुभकामना दिँदै एकल महिला र भूपू सैनिकका एकल महिलाहरूले शुभकामना दिनुहुँदैछ
अब अहिले त पल्टनको पो सम्झना लाग्यो हौ, कुक हाउसमा यसरी नै लाइन अप हुन्थ्यो, त्यस्तै पो सम्झना लाग्यो हौ। धन्यवाद।
र लामो लाइन बसेर
हामीले चाहेको थिएन कम्ती कम्ती मान्छे आउनुहुन्छ होला भनेर, पुरा आउनुभयो भने त यहाँ नअट्ने रहेछ नि। धन्यवाद।
यसरी लाइन बसेर उहाँहरूले चाहिँ शुभकामना दिनुहुँदैछ। एउटा अनुशासन, गोर्खा भूपू सैनिकको नियम पालना गरेर अनुशासन पूर्व भूपू सैनिक गोर्खाका भूपू सैनिक गोर्खा चौतारीले आयोजना गरेको यस कार्यक्रममा सल्लाह सुझाव र माननीयज्यूलाई अबको कार्यकाल र अबको राजनीतिक क्षेत्रमा को शुभकामना दिँदै निरन्तर जनता र देशका लागि काम गर्न गोरखा चौतारी आयोजक धरान 20ले आयोजना गरेको यो धरान 10को सैनिक भवनमा गरिएको यस कार्यक्रममा शुभकामना तथा दोसल्ला खदा लगाएर उहाँहरूले शुभकामना दिइरहनु भएको छ। र सुनसरी क्षेत्र नम्बर 1बाट भारी मत ल्याएर उम्मेदवार गर्नुभएका श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राई सरलाई यतिखेर माननीय भइसकेपछि चाहिँ यहाँ शुभकामना दिएको छ भने गोर्खा चौतारीमा रहेका सम्पूर्ण भूपू सैनिक र एकल महिला जो चाहिँ उहाँहरूका श्रीमानहरू चाहिँ भूपू सैनिकमा हुँदाखेरि चाहिँ बित्नुभएको थियो, उहाँहरूले पनि यहाँ शुभकामना दिन आउनुभएको छ। र यसरी माननीय हर्क साम्पाङ राईज्यूलाई चाहिँ गोर्खा भूपू सैनिकका परिवारले शुभकामना दिनुभएको छ। र सम्पूर्ण भूपू गोर्खा सैनिकहरू चाहिँ लाइन बसेर अनुशासन पूर्व चाहिँ यहाँनिर शुभकामना दिन यसरी जानुभएको छ। माननीय हर्क साम्पाङ राई सरलाई आज चाहिँ शुभकामना नै कार्यक्रममै उहाँ व्यस्त हुनुहुन्छ र उहाँलाई शुभकामना दिइरहनु भएको छ भूपू गोर्खा सैनिकको टिमले।
राखेँ तर हातै
यसरी भूपू सैनिकहरू
काटेर लान्छु होला म एउटा हात।
र यसरी भूपू सैनिकहरूले चाहिँ माननीय हर्क साम्पाङ राई सरलाई चाहिँ आज सैनिक भवनमा शुभकामना दिइरहनु भएको छ र अनुशासितपूर्वक गोर्खा सैनिकहरूले यसरी बधाई तथा शुभकामना दिइरहनु भएको छ। र अब हर्क साम्पाङले देश र जनताको लागि सम्पूर्ण जाति जनजाति सम्पूर्ण समुदाय नछुट्याई नेपाली जनताका लागि काम गर्ने शुभकामना दिँदै उहाँहरूलाई यसरी दोसल्ला ओढाएर बधाई तथा शुभकामना सल्लाह सुझाव पनि दिइरहनु भएको छ। र आयोजक गोर्खा चौतारी धरान 20 श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभाका सांसद श्री हर्कराज राई साम्पाङलाई तथा समानुपातिक तर्फका सम्पूर्ण सांसद क्याप्टेनहरूलाई पूर्ण प्रसाद लिम्बूज्यूलाई उहाँहरूले बधाई तथा शुभकामना दिनुभएको छ भने यति बेला माननीय हर्क साम्पाङ राई मात्र यहाँ उपस्थित हुनुभएको छ। र धरान 20मा रहेको गोर्खा चौतारीले आयोजना गरेको भूपू सैनिकले चाहिँ भूपू सैनिकको रुल्स अनुसार लाइन बसेर शुभकामना दिनुभएको छ र यसरी बधाई तथा शुभकामना दिइरहनु भएको छ।